नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। म उषा बस्नेत। सातवटै प्रदेशमा एमाले र नेकपा बीच सत्ता गठबन्धनको सहमति भएको एक हप्ता बितिसक्दा पनि कोशी प्रदेशमा नयाँ सरकार गठनको कुनै सुरसार छैन। एमाले केन्द्रीय सचिव समेत रहेका कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्की अहिले मुख्यमन्त्री छन्। उनले मार्ग प्रशस्त गर्न अनिच्छा देखाएपछि नयाँ गठबन्धन अनुसार सरकार गठनको बाटो खुलेको छैन। अध्यक्ष ओलीले राजीनामा गर्न निर्देशन दिएपछि कार्कीले टेरेका छैनन्। आफ्नो निर्देशन नमानेपछि ओलीले शेरधन राईलाई विराटनगर पठाएका छन्। तिलकुमार मेन्याङ्बोलाई मुख्यमन्त्री बनाउने म्यान्डेट लिएर विराटनगर आएका पार्टी सचिव राईसँग पनि मुख्यमन्त्री कार्कीले विधि प्रक्रियाबाट आउनुपर्ने जवाब दिएका छन्। मुख्यमन्त्री कार्कीले राजीनामा दिन नमानेपछि एमाले संसदीय दलले उनी विरुद्ध हस्ताक्षर संकलन सुरु गरेको छ। ओली पक्षका संसदले हस्ताक्षर गरिरहेका छन्, तर संसदीय दलको विधानमा 2/3 बहुमतले मात्रै दलको नेता फेर्न सक्ने प्रावधान छ। नेताहरूका अनुसार प्रदेशमा ओली पक्षसँग बहुमत भए पनि 2/3 पुग्दैन। यदि संसदीय दलको नेताबाट हटाइए पनि उनी मुख्यमन्त्री पदमै रहनेछन्, किनकि यो सरकार उपधारा 5 बमोजिम बनेको हो। यो उपधारा अनुसार सरकार बनाउन दलको नेता हुनुपर्दैन। सिन्धुली जिल्लाको फिक्कल 2 नवलपुर घाट नजिक मध्य पहाडी लोकमार्गबाट सुनकोशी नदीमा खसेको कार बेपत्ता भएको छ। सोमबार बिहान सडकमा रोकिराखेको कार सुनकोशी नदीमा खसेको हो। काठमाडौँबाट ओखलढुङ्गाको सिस्नेरीतर्फ गइरहेको यात्रुवाहक बसले कारलाई ठक्कर दिँदा करिब 50 मिटर तल नदीमा खसेर बेपत्ता भएको प्रहरीले जनाएको छ। कारमा स्थानीय ठेकेदार दिलबहादुर तामाङ र गणेश थापा रहेको स्थानीय गोलन्चर 2 का वडाध्यक्ष सोमप्रसाद बरालले जानकारी दिए। उक्त कारमा अर्का एक व्यक्ति समेत रहेको अनुमान गरिएको छ। घटनाको सूचना प्राप्त हुनसाथ स्थानीय सशस्त्र प्रहरी र नेपाल प्रहरी खोज तथा उद्धारमा जुटिसकेको बताइएको छ। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ परेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार दिउँसो पक्राउ गरेको हो। उनलाई काठमाडौँको कागेश्वरी मनोहराबाट पक्राउ गरिएको सीआईबीले जानकारी दिएको छ। नक्कली कागजातका आधारमा तिब्बती शरणार्थीलाई जर्मन पठाउन खोजेको आरोपमा मुद्दा चलाएको एक सातापछि सीआईबीले भट्टराईलाई पक्राउ गरेको हो। अदालतमा पेश भएपछि भट्टराईको बयान हुनेछ, त्यसपछि अदालतले थुनछेक आदेश गर्नेछ। प्रहरीको सीआईबीले जिल्ला अदालतमा पेश गरेको आरोपपत्र अनुसार 2065 सालदेखि 2066 सालसम्म परराष्ट्र मन्त्रालयको राहदानी शाखामा कार्यरत रहँदा भट्टराईले 500 थान ट्राभल डकुमेन्ट बुझेका थिए। आफूले बुझेका ट्राभल डकुमेन्ट वास्तविक व्यक्तिहरूलाई जारी गर्नुपर्नेमा 3 जना तिब्बतीहरूलाई नक्कली शरणार्थी बनाएर जर्मन पठाउन खोजेको भेटिएको थियो। नेपाल शिक्षक महासंघले विगतमा भएको सहमति कार्यान्वयन नभए फेरि आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघको साउन 16 र 17 मा बसेको परिषद बैठकले सहमति कार्यान्वयन नभए भदौ महिनामा आन्दोलन गर्ने निर्णय गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले माग सम्बोधन नभए विगतभन्दा ठूलो सहभागिता सहित सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। शिक्षा नियमावलीमा असन्तुष्टि जनाउँदै अध्यक्ष सुवेदीले सरकारले विगतमा आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरे पुनः आन्दोलन गर्ने बताए। शिक्षकले 2081 चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। उनीहरूको आन्दोलन 29 दिनसम्म चलेको थियो। त्यसपछि 2082 वैशाख 17 गते सरकारले शिक्षक महासंघसँग 9 बुँदे सहमति गरेको थियो। तर एक वर्ष नागिसक्दा पनि सरकारले सहमति अनुसार शिक्षा ऐन नल्याएको भन्दै शिक्षकले फेरि आन्दोलनमा जाने निर्णय गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बाँकी रहेका जिल्ला तथा प्रदेश अधिवेशन गर्न परिपत्र गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले परिपत्र गर्दै यस्तो आग्रह गरेका हुन्। आयोगका अनुसार पार्टीको प्रथम महाधिवेशन चक्र अन्तर्गत सञ्चालन भइरहेका जिल्ला तथा प्रदेश अधिवेशन सम्बन्धी निर्वाचन प्रक्रियामा एकरूपता, वैधानिकता तथा निष्पक्षता कायम राख्न केन्द्रीय निर्वाचन आयोगबाट यस्तो निर्देशन जारी गरिएको हो। निर्देशन अनुसार प्रथम महाधिवेशन चक्रमा कुनै सदस्यले अर्को तहबाट प्रतिनिधि वा कुनै पदमा उम्मेदवारी दर्ता गरेसँगै सोही महाधिवेशन चक्रका लागि बहाल रहेको निजको प्रतिनिधिको हैसियत स्वतः समाप्त भएको मानिनेछ। यसका लागि छुट्टै राजीनामा वा स्वीकृत आवश्यक पर्ने छैन। प्रथम महाधिवेशन चक्रमा प्रत्येक सदस्यले एक तहको प्रतिनिधित्व मात्र गर्न पाउनेछ। यस्तै महाधिवेशन चक्रमा कुनै सदस्यको एकभन्दा बढी तहमा प्रतिनिधित्व कायम रहने छैन। आगामी 3 दिन देशका विभिन्न स्थानमा वर्षा तथा केही क्षेत्रमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आज देशका पहाडी भूभागका 1-2 स्थान तथा लुम्बिनी प्रदेशको तराईका 1-2 स्थानमा भारी वर्षा भएको सम्भावना रहेको जनाएको छ। कर्णाली प्रदेशका पहाडी क्षेत्र तथा लुम्बिनी प्रदेशका पहाडी र तराईका 1-2 स्थानमा धेरै भारी वर्षा हुन सक्ने विभागको पूर्वानुमान छ। विभागकी प्रवक्ता विभूति पोखरेलका अनुसार विगत 24 घण्टामा देशका अधिकांश स्थानमा मध्यम वर्षा भएको छ भने केही स्थानमा भारीदेखि धेरै भारी वर्षा मापन भएको छ। मंगलबार कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभाग र मधेस प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। बुधबार पनि कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्र तथा लुम्बिनी प्रदेशका पहाडी र तराईका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागको पूर्वानुमान छ। विभागले आगामी 3 दिन वर्षाको गतिविधि बढ्ने भएकाले विशेष गरी जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले विगत केही दिन यता विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मन्त्रालयलाई समेत जोडेर मलेसियामा श्रमिक पठाउन निश्चित म्यान पावर कम्पनीलाई फाइदा पुग्ने गरी सिन्डिकेट गराउने चलखेल भएको भनी प्रकाशित सञ्चारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सोमबार विज्ञप्ति जारी गर्दै मन्त्रालयले सरकार सदैव वैदेशिक रोजगारलाई स्वच्छ, प्रतिस्पर्धी, पारदर्शी र श्रमिक मैत्री बनाउने विषयमा प्रतिबद्ध रहेको जनाएको छ। साथै कुनै पनि किसिमले प्रतिस्पर्धा सीमित तुल्याउने तथा सीमित व्यवसायीहरूको एकाधिकार हुन नदिन मन्त्रालय सदैव सचेत एवं क्रियाशील रहेको उल्लेख गरेको छ। सहसचिव एवं प्रवक्ता पीताम्बर घिमिरेद्वारा जारी विज्ञप्तिमा हाल कायम विभिन्न नीतिगत, कानुनी तथा प्रक्रियागत पक्षमा सुधार गर्दै सूचना प्रविधिको अधिकतम उपयोगी मार्फत सेवा प्रवाहमा सुधारका काम अघि बढाइरहेको वर्तमान सन्दर्भमा यसलाई ओझेल पार्ने र विषयान्तर गर्ने उद्देश्यले अफवाह तथा भ्रम फैलाउने कार्य गलत एवं तथ्यमा आधारित नरहेको उल्लेख गरिएको छ। मन्त्रालयले यस सम्बन्धमा भ्रम र अन्यलमा नपर्न सम्बद्ध सबैमा अनुरोध गरेको छ। विज्ञप्तिमा यस विषयमा मलेसियाबाट समेत कुनै किसिमको आधिकारिक जानकारी प्राप्त नभएको उल्लेख गर्दै मन्त्रालय वैदेशिक रोजगार व्यवसायीलाई प्रतिस्पर्धी, पारदर्शी र व्यावसायिक बनाउन गन्तव्य मुलुकसँग कूटनीतिक पहलबाट वैदेशिक रोजगारलाई स्वच्छ, नैतिक तथा प्रतिस्पर्धी बनाउने प्रयत्नमा रहेको जनाएको छ। यस कार्यमा सम्बद्ध सबै पक्षको सहयोग र सहकार्यका लागि पनि मन्त्रालयले आग्रह गरेको छ। महिला र पुरुषको फ्रेन्चाइज लिग सहित नेपाल भलिबल संघ एनबीएले आर्थिक वर्ष 2083-84 का लागि आफ्ना कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँको नक्साल स्थित होटल क्राउन प्लाजामा सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै भलिबल संघले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता, फ्रेन्चाइज लिग, रेफ्री प्रशिक्षक कोर्सका साथै विभिन्न उमेर समूहका कुल 19वटा कार्यक्रम सार्वजनिक गरेको हो। उक्त वार्षिक कार्यक्रममा आगामी 20औं एसियाली खेलकुद पनि समावेश छ। यो प्रतियोगिता सहित अन्तर्राष्ट्रिय भूमिमा हुने कार्यक्रम पनि वार्षिक क्यालेन्डरमा छन्। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले निर्धारित सबै कार्यक्रम सम्पन्न गर्ने जारी समावेश गरिएको बताएका छन्। पहिलोपल्ट वार्षिक कार्यक्रम सार्वजनिक गरेको संघले प्रशिक्षण र विकास कार्यक्रमलाई जोड दिएको छ। वार्षिक कार्यक्रममा एसियन सेन्ट्रल जाने काभाका नै 6वटा च्याम्पियनसिप समावेश गरिएको छ। भलिबल संघले पहिलोपल्ट उमेर समूहको प्रतियोगिता आयोजना गर्ने भएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिता एसियन गेम्समा सहभागिता, विद्यालय स्तरीय प्रतियोगिता, रेफ्री तथा प्रशिक्षक प्रशिक्षण र मैत्रीपूर्ण खेलसम्मका कार्यक्रम समावेश गरिएका छन्। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। मध्याह्न टिभी हेर्दै रहनुहोला। नमस्कार।